खाने हो नि त अब, टेस्ट हानिदिउँ ल।
मिठो।
गेस्ट चलिरहेको छ यहाँ। तिनको महिनामा नेपाल जान्छौँ जस्तो छ हाम्रो छाँटकाँट हेर्दाखेरि।
ढिँडोलाई मात्रै। ओके गाइज, हाम्रो दाजु चाहिँ यहाँ ढिँडो मस्काउनु हुँदैछ। हाम्रै ठेट भाषामा बोलौँ, हाम्रो दाजु पर्फेक्ट हुनुहुन्छ जस्तो कुकमा चाहिँ। पछि पछि म पनि एकदम सिक्दै आइरहेको छु। जिन्दगी के रहेछ त भन्दाखेरि सिक्नु, भोग्नु, गर्नु रहेछ क्या खास हजुर, सिक्नु, भोग्नु अनि गर्नु।
है। ए
यो चाहिँ सुँगुरको मासु उम्लिँदैछ, पोर्क हो है। पनि हुन्छ।
ठिक छ, ठिक छ।
यस्तो घुमाउने, घुमाउँछु स्वा, घुमाउँछु स्वा। टिकटकमा नाम त त्यसमा घुमाउँछु स्वा।
ख्याक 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 ख्याक।
यस्तो गर्न न एकचोटि मलाई कतै ल्याइदिन्छ। अब यस्तो
क्राम खाने हो नि त अब। ढिँडो, ओ ढिँडो सुँगुरको मासु हेर्नुहुन्छ भने यस्तो छ, फेरि लोभ लाग्दो घोप्टा
ढिँडो यत्तिको देखिन घोप्टाइदिनु। ल, यो चाहिँ सुँगुरको मासु। ए
यो चाहिँ भात हो, फेरि कस्तो टल्केको यो भात हो दामी।
खालुम है।
यो चाहिँ चिसो। अब यसलाई चाहिँ भोलितिर राखेर हामी चाहिँ भात खानुपर्ने हुन्छ।
यो चाहिँ भात, यो मासु, यो ढिँडो। अब हामी चाहिँ खायौँ है।
खाइदिउँ ल त, कस्तो छ फर्स्ट टेस्ट हानिदिउँ ल।
हस्,
यस्तो गर्ने हो, टक्क गोलो बनाउने।
अनि
डेन्जर
मिठो।
बबाल यार,
कस्तो मिठो भयो है ढिँडो।
बबाल।
तर फ्रन्ट क्यामेराबाट त देखिन्छ होइन, देब्रेले खाए जस्तो छ।
के उल्टो
हाम्रो राम्रो छ है।
गेस्ट भिजामा आएको हामी चाहिँ, गेस्ट चलिरहेको छ यहाँ।
मिठो भएछ मैले। तर अदुवाले झन् मिठो बनाउँछ है।
मासु चाहिँ डेन्जर छ। चाहिँ आज हाम्रो सलाद अलिक कम भइरहेछ, जम्मा प्याज मात्रै छ है। अब यसमै चित्त बुझाउनु पर्ने हुन्छ।
ठिक छ।
यो दालतिर चोबेर खाँदा पनि हुन्छ एकै ठाउँमा टक्क यस्तो गरेर। डेन्जर।
पक्क खाइदिन्छु ल।
तर नि खतरा ग्रेभी बनाएको छ नि त होइन।
वाउ, बबाल। अब यो ढिँडोलाई फेरि स्थान पर्नुहुन्छ। मिठो। अनि यसलाई
तर नि डेन्जर सुँगुरको मासु भयो।
हो।
अब ऊ पनि किन्नुपर्छ एउटा क्यामेरा,
गोप्रो।
क्यामेरा र ऊ हुनुपर्छ क्या, माइक्रोफोन। अनि चाहिँ खाएको पनि डेन्जर। अब हामी चाहिँ मुकबाङ हान्छौँ जस्तो छ होइन, माचिसको खोल लाएर माचिसको खोल भनेको त थाहै छ होला तपाईँहरूलाई, लाइटरको सट्टामा।
ए त्यति होइन, नेपाल गइयो भने चाहिँ साँच्ची त्यस्तो भिडियोहरू बनाउँदै बस्नुपर्छ।
अब सानगाछुमा हामी पनि 3 महिनामा नेपाल जान्छौँ जस्तो छ हाम्रो छानगाछ हेर्दाखेरि। हामी जम्मा के के भन्छ
त्यो चाहिँ नखोलौँ अहिले यहाँ। अब नेपाल गएपछि त्यस्तो भिडियोहरू
त्यो। अब जापानको लाइफ स्टाइल, स्टुडेन्ट लाइफ स्टाइलको चाहिँ म बिस्तारै बिस्तारै भिडियोहरू बनाउँछु होइन। अहिले चाहिँ म मौन बसिरहेको छु, म कुन दिन पोख्छु त्यसपछि थाहा हुन्छ केटाकेटीहरू जापान। हाम्रो फेरि अर्को शुक्रबार सिङ्गे दुईवटा भाले आउँदैछ अरे, फेरि राम्रो छ हाम्रो,
त्यस बेला पनि हामी भ्लग बनाउनेछौँ।
दुईवटा सिङ्गे भाले आउँदैछ भन्छ।
हाम्रो दिदीले ल्याइदिनु हुँदैछ अरे, तर दिदी चाहिँ रुममा नआउनु हुने अरे। ए के छ
ट्रेनको बाटो, झ्याल बाटो।
फुत्त हो।
अन्तिम पिस, अन्तिम ढिँडो
मेरो पनि लास्ट ढिँडोलाई चाहिँ अब दालमा एकचोटि चोबेर, यहाँ एकचोटि चोबेर मुखमा।
यो चाहिँ अब भात
के खरो भयो मा, खतरा खरो
ऊ पनि हो नि त, के भन्छ यहाँ हामीले उनको पेस्ट पनि। अनि 1 केजी मासु दुईजनाले खाइसकेर हुन्छ त होइन।
हो नि। खाइन्छ हौ, तर म त खान्छु जस्तो लाग्छ। यसरी चाहिँ खाँदिनँ होइन, भुटेको त म खाइदिन्छु कसम। 3 केजीसम्म चाहिँ खाइदिन्छु है गाइजहरू।
यसरी भातसँग खाँदा चाहिँ डेन्जर छ यो ग्रेभी रहेछ, डेन्जर झन् यार।
हो
खाइखाउँ बस दुईजना तरकारी भयो
धेर नखाउँ यार, भयो खाना पुगिसक्यो।
खाऊ बाबु, सक्यो भात पनि
भात पनि सक्यो, मासु चाहिँ उफ्रिन्छ कि भन्ने मलाई अनुमान गर्दैछु।
उफ्रिँदैन उफ्रिँदैन,
उफ्रिँदैन? तपाईँको चाहिँ उफ्रिन्छ कि? जसको मासु उफ्रिन्छ भोलि यही खाने सल्लाह गरेको छौँ हामीले। खरो अब त
खान सकिएन अब यति नै। अब यति खाएपछि 3-4 महिना खानु पर्दैन नि त ढिँडो। धेरै छिटो छिटो खायो भने 1 महिनामा। अब
यो मासुले चाहिँ पुगेन क्या, आज वाक्कै भइयो। भोलि बिहान भए पनि फेरि हामी खाइन्छ कि मासु चाहिँ।
भनेको हाम्रो जापान आएको छ अहिले लगभग 2.5 महिना भइसकिसक्यो, 2 महिना 20 दिन जति भइसकिसक्यो। तर भने अहिलेसम्म चाहिँ राम्रो चलिरहेछ, खानु बस्नु फ्री छ, राम्रो छ। अब यस्तै हुन्छ कति बेला भिडियो यति नै होइन, अन्तिम समय हेरिदिनु भयो सबैजनालाई धन्यवाद।
मेरो त खानु सक्दिनँ
अब हामी चाहिँ खाइसक्यो लगभग त्यति नै, केटाकेटीहरूलाई पनि बाई बाई।
भनेर चाहिँ।